म्याग्दीको बेनी नगरपालिका–३ मरेक सुन्तला गाउँको रूपमा विकास भएको छ। मरेक र बालम गाउँमा 21 घरपरिवारको बसोबास रहेको छ। गत वर्ष रु. ८० लाखको सुन्तला बिक्री भएको मरेकमा यस वर्ष दोब्बरले उत्पादन बढेको छ। सुन्तला बिक्रीबाट यस वर्ष मरेक गाउँमा रु. 1 करोड 50 लाख भित्रने कृषकहरूको अनुमान रहेको छ। उत्तर पूर्व फर्किएको भिरालो पाखोमा रहेको मरेकका बासिन्दाले 2 दशक अघि व्यावसायिक रूपमा सुन्तला खेती सुरु गरेका थिए। सुन्तला खेती सुरु गरे पछाडि रोजगारीका लागि विदेश जानुपर्ने र सहर जानुपर्ने बाध्यता स्थानीयलाई हटेको छ। यस गाउँमा विगत 2 दशकदेखि सुन्तला खेतीको व्यावसायिकता फस्टाएको थियो। भारतीय गोर्खा सैनिकबाट सेवानिवृत्त भएपछि घर फर्किएर सुन्तला खेती गर्नुभएका स्थानीय पदमबहादुर खत्रीले 2 दशकमा गाउँमा सुन्तला खेतीले गाउँलाई आत्मनिर्भर र आर्थिक रूपमा बलियो बनाएको बताउनुहुन्छ। 20 वर्षअघि गाउँको खेतबारीमा धान, कोदो, मकै लगाउन छाडेर सुन्तलाका बिरुवा रोप्दा छिमेकी र आफन्तले दुःख नगर्न सुझाव दिने गरेको स्मरण गर्दै उहाँले नगदी बालीको रूपमा सुन्तला खेतीले अहिले गाउँभर व्यापकता पाएको बताउनुभयो।
यहाँ हाम्रो 21 घर डोरियो, एक घरको छैन। अपुर सबैले 20-30 हजार, 30 हजार, 40 हजार, 50 हजार, 3 लाख, 4 लाख, 5 लाख अब त्यस्तै खेती गरेर मेरो 300 बोट हुन्। मेरो 17 लाख भन्दा मैले अट्कलेको छु, त्यहाँभन्दा क्रस गर्छ, 20 पुग्छ कि भन्ने मेरो आशा छ। अब सबैले गर्दाखेरि अब मैले 1500 बिरुवा ल्याएँ। मैले यहाँ 1500 बिरुवाबाट उत्पादन सुरु गरेको बालम मरेकमा। बालमतिर यहाँदेखि उँधो तल के भन्थे भने पहिला हामीले कोदो मकै खाने हो, हामी त सुन्तला खाने मान्छे होइनौँ भन्थे। अहिले उनीहरू पनि 5-6 लाख, 7 लाख सुन्तला पार्ने भए। अहिले मरेकमा एकदम राम्रो छ सुन्तला खेती। अहिले हेर लगभग भन्ने हो भने अहिले 1.5 करोड, लगभग 1.5 करोडभन्दा माथि जाला त्यति सुन्तलाको आम्दानी भएको छ। एकदम राम्रो भएको छ अहिले मरेकमा।
गत वर्ष रु. 13 लाखको सुन्तला बेच्नुभएका खत्रीले यसपालि उत्पादन बढेकाले रु. 20 लाख कमाई हुने अनुमान गर्नुभएको छ। उहाँ अहिले सुन्तला खेतीबाट म्याग्दी जिल्लामै धेरै आम्दानी गर्ने कृषकहरूको सूचीमा पर्नुभएको छ। यस गाउँमा सुन्तला खेती गर्नुअघि परम्परागत रूपमा खाद्य बाली हुने गरेको थियो। रोजगारी र आम्दानीका लागि विदेश र सहर जाने चलन थियो। सुन्तला खेती हुन थालेपछि मरेक गाउँबाट बसाइसराई रोकिएको छ भने विदेशिने क्रम समेत घट्दो छ।
पहिला हामीले धान रोपिन्थ्यो एक बाली मात्र, सिर्फ 4-5 मुरी आन्थ्यो। खेतलाको भाउ धेरै बढेको कारणले गर्न सकिएन। बस सुन्तला खेती गर्छु भनेर अहिले सुन्तलाले यस्तो फल दिएछ, आम्दानी दिएछ, धेरै खुसी लाग्छ। पोहोर साल 75,000 बेचेको, अहिले 6 लाख लगभग नाग्ला जस्तो लाग्छ मलाई।
बेनी नगरपालिकाको विकट र दुर्गम बस्ती भए पनि मरेकका घर खाली छैनन् भने जग्गा समेत बाँझिएको छैन। भकिमलीको राखु गाउँमा पनि सुन्तला खेतीमा पकेट क्षेत्र मानिन्छ। मरेकको छिमेकी गाउँ छेपारेका स्थानीय बासिन्दाले समेत व्यावसायिक रूपमा सुन्तला खेती गर्न थालेका छन्। आय आर्जनको लागि गाउँ छोड्नुपर्ने समस्या घटाउन सुन्तला खेती यस क्षेत्रका कृषकहरूको लागि प्रभावकारी बनेको छ।
र मेरो 18 रोपनीमा सुन्तला लगाएको छु। धान आउँदाखेरि 14-15 मुरी धान आउँथ्यो भनेपछि अहिले चाहिँ अब बेच्दाखेरि 50-60 हजार पर्छ भने अहिले चाहिँ 8-10 लाखको सुन्तला चाहिँ वार्षिक बेच्छु भने।